Hi, hello, namaste everyone. This is me Radheshyam Patel. You are watching Ghantaghar TV. आज हामी पर्सा जिल्लाको एउटा पर्यटकीय गन्तव्यको रूपमा चिनिने पर्सा राष्ट्रिय निकुञ्ज अन्तर्गत अमलेखगंज हात्तीसार हो। हात्तीसारमा अहिले यहाँ हामीसँग चारवटा हात्ती देखिरहेका छौँ, एउटा बच्चा पनि छ। यो हात्तीले खाने घाँस हो। यो हेर्नुहोस्, यो जङ्गली घाँस, भोजपुरीमा यसलाई खर भनिन्छ। यो खर टाइपको, मुज टाइपको यो खर रहेको छ, यो घाँस हो। हेर्नुहोस्, यसमा मेल हात्ती पनि छ, फिमेल हात्ती पनि छ। जसको दारा हुन्छ त्यो मेल हात्ती हो, जसको दारा हुँदैन त्यो फिमेल हात्ती हो, पोथी हात्ती। अनि यहाँ एउटा बच्चा पनि छ, यसमा बच्चा पनि छ। हेर्नुहोस्, बच्चा कस्तो मजाले सुतिरहेछ, सुतेर लडेको छ। आमा त्यही धुलो छ्याप्दै जिउमा किरा फट्याङ्ग्रालाई भगाउँदै, लामखुट्टेलाई भगाउँदै गर्दै हुनुहुन्छ। वीरगञ्ज रक्सौलबाट 35 किलोमिटर उत्तरतर्फ आउनुभयो भने यो हात्तीसारमा आएर भ्रमण अवलोकन गर्न सक्नुहुन्छ। यहाँ केही शुल्क पनि लाग्छ। त्यो शुल्क यदि तपाईँहरूले रसिद कटाएर हात्तीमा घुम्न चाहनुहुन्छ भने हात्तीको सफारीको आनन्द लिन सक्नुहुन्छ, हात्ती सफारीको। हेर्नुहोस् यहाँ कामनी कली, यो 2062 विक्रम सम्वत जन्ममिति, लिङ्ग महिला, अनि त्यसपछि अमलेखगञ्ज। त्यसै गरी अरू अरू हात्तीहरूको पनि पुरै डिटेल्स यहाँ दिएको छ। महेश गज, यो पुरुष हात्ती हो भनेर यहाँ लेखिएको छ, महेश गज। चित्रसेन कली, यहाँ दुईटा छन्, एउटा बच्चा जुन छ पुरुष हो, आमा चाहिँ यो हो चित्रसेन कली। यो चाहिँ नारायण गज भन्ने हात्ती हुन्, यो लिङ्ग पुरुष हो, नारायण गज हात्ती। यसको हेर्नुहोस् दारा कस्तो छ, यो दारा धेरै पुरानो छ, तर 62 सालमा जन्मेको हात्ती हो यो। 82 चलिरहेछ भने 20 वर्ष आयु भइसकेको छ यो हात्तीको।